Night with Champions, powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दाग रहित छाला र कोमल सफाइको लागि।
Supported by Sunban. Ticketing partner
अब हरेक day MyPay.
Makeup partner Budget Unisex Salon Pepsi Cola. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of 3 Production.
Welcome to Comedy Night with Champions. Okay, हाम्रो कार्यक्रमको स्पोन्सरहरूलाई सुरुवातमै सम्झ्यौँ। कार्यक्रम is powered by Sun Nepal Life Insurance. त्यसै गरी हाम्रो पावर्ड बाई स्पोन्सर रहेको छ होन्डा। होन्डाको लोगो पनि तपाईँहरूले देखिरहनु भएको छ, दिपा दिदीको पछाडि पनि छ। त्यसै गरी इन्टरनेट पार्टनर हो हाम्रो डिसोम, को sponsored by 2 in 1 Chatpat Noodles, current रहेको छ। पाइप्स एन्ड फिटिङ पार्टनर हो हाम्रो डल्फिन पाइप्स एन्ड फिटिङ, जीवनभरको सुरक्षा। स्किन केयर पार्टनर हो Joy Papayasan, supported by Sunban and हाम्रो टिकटिङ पार्टनर माइपे रहेको छ। तपाईँहरू यदि यो सो हेर्न चाहनुहुन्छ भने डाउनलोड माइपे एप, अनि त्यहाँ आफ्नो सिट बुक गर्न सक्नुहुन्छ अनि आएर कम्फर्टेबल सिटिङका साथ कार्यक्रम हेर्न पाइन्छ है। ओके, पुनः एकपटक हाम्रो यो स्टुडियोमा आज शनिबारको दिन उपस्थित रहनुभएका दर्शकहरू, यहाँहरू आफ्नो लागि ताली बजाउँदै कार्यक्रमको सुरुवात गरौँ त। वेल, यो हाम्रो हाँस्ने र हँसाउने सिलसिला चलेको पनि लगभग 3 महिना हुन आँट्यो र यो 3 महिनाभित्र यहाँहरूले हाम्रो कार्यक्रमलाई दिनुभएको मायाप्रति हामी whole Comedy Night with Champion team हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरू यसरी नै हाम्रो हरेक एपिसोडलाई मिलियन भ्युज दिँदै जानुहोला। हामी तपाईँहरूलाई हँसाउने क्रम जारी राख्नेछौँ। अबको बेला पालो भएको छ हामी सबैकी अभिभावकलाई निम्त्याउने। दिदी पनि मल्टिटास्किङ गर्नुहुन्छ, उहाँ एज एन आर्टिस्ट पनि बिजी भइरहनु भएको छ अनि हाम्रो सो पनि उहाँ अन टाइम आएर एटेन्ड गर्न भ्याइरहनु भएको छ। Please welcome the versatile Dipashree Niraula.
नमस्ते। नमस्ते विशालजी।
नमस्ते दिदी। अबको क्रममा चाहिँ हामी हाम्रो कार्यक्रमको आजको पाहुनाहरूलाई निम्त्याउन जाँदैछौँ। साउन 23 गते एउटा चलचित्र रिलिज हुँदैछ सिटामोल। सिटामोल चलचित्रका कलाकार र निर्देशक आउनु भएको छ, उहाँहरूको टिमलाई स्वागत गरौँ। प्लिज welcome सौगात मल्ल, बेनिसा हमाल, श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा अनि चलचित्रका निर्देशक राजबहादुर साने। सिनेमा रहेको छ सिटामोल। All right, welcome. एकपटक चलचित्र सिटामोल टिमलाई स्वागत गर्दै हाम्रो सम्पूर्ण दर्शकहरू ताली बजाइदिनुहोस् प्लिज उहाँहरूलाई। आगामी साउन 23 गते सिनेमा रिलिज हुँदैछ। तपाईँहरूले हामीलाई मङ्गलबार टिभीमा त हेरिहाल्नुहुन्छ। त्यसपछि साउन 23 गतेदेखि चाहिँ शुक्रबार सिटामोल चलचित्र सिनेमा घरमा लाग्छ, त्यो पनि हेर्नुहोला भन्दै सबैभन्दा पहिला बेन्साजीबाट कुरा सुरु गरौँ। तपाईँ त आजकल अत्यन्त व्यस्त हुनुहुन्छ, एकपछि अर्को सिनेमाहरूको न्युज आइरहेछ।
हजुर,
हाम्रो कार्यक्रममा आउने फुर्सद चाहिँ कसरी मिल्यो?
मिलाए, यो कार्यक्रम त छोड्नै हुन्न जस्तो लाग्यो, त्यही भएर। Love you, Benisha. Love you too,
okay, स्वागत दाई, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
दाई, हजुर त सिरियस मान्छे, त्यति हाँस्न पनि रुचाउनुहुन्न होइन? अनि हामी हँसाउने कार्यक्रममा हजुरलाई हँसाउन बोलाएको छौँ, हाम्रो लागि त चुनौती छँदैछ। हजुरलाई चाहिँ कस्तो लाग्छ यस्तो कमेडी सोहरूमा एज अ गेस्ट आउँदाखेरि?
रमाइलो लाग्छ, बसेर हाँस्ने त हो।
हजुर।
होइन, अनि अरू भन्दा पनि इन्ट्रेस्टिङ लाग्छ, कतिपय कुराहरू एकदम राम्रोसँग भन्नुहुन्छ, जुन चाहिँ हामी आफैलाई चाहिँ नि भनौँ न रमाइलो लाग्छ आफ्नो आफ्नो विषयमा सुन्दाखेरि। त्यो भएर रमाइलो लाग्छ। म त्यही भएर यो सेकेन्डचोटि हो कि?
सेकेन्डचोटि हो।
सेकेन्डचोटि हो यो। हजुर हजुर।
ओके, यहाँलाई पनि स्वागत छ। राजबहादुरजी पनि दोस्रोचोटि हो, पहिला सिल्ली फोको बेलामा भेटेका थियौँ होइन, अहिले सिटामोल लिएर आउनु भएको छ। तपाईँको चाहिँ यो स शब्दसँग चाहिँ काफी धेरै कनेक्सन छ जस्तो छ नि त होइन?
त्यस्तो होइन, जुर्न भएको।
जुर्न गयो। एनिवेज, यो पटकको चलचित्र सिटामोलको लागि यहाँहरूलाई धेरै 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 शुभकामना दिन चाहन्छु। राजबहादुरजी, तपाईँलाई पनि धेरै धेरै शुभकामना।
धन्यवाद।
त्यसै गरी जानुकाजीसँग कुरा गरौँ एकचोटि। तपाईँको डेब्यू फिल्म होइन यो?
हजुर।
अब यस्तो माझिएका कलाकारहरू हुनुहुन्छ, सौगातजी, बेनिसाजी, कस्तो रह्यो तपाईँको अनुभव उहाँहरूसँग?
एकदमै रमाइलो रह्यो भनौँ न। जे होस् डेब्यू फिल्म भनेर त्यस्तो फिल चाहिँ आएन। जे होस् दिजु दादासँग काम गर्दा एकदमै रमाइलो भयो होइन। त्यसरी त्यो ए उहाँहरू पुरै के अरे चलेको कलाकार, हामी भर्खर डेब्यू गर्ने त्यो फिल भएन। जे होस् उहाँहरूले हुन दिनु भएन, त्यो चाहिँ खुसी लाग्छ।
अब श्रीकृष्णजी, सिनेमा रिलिज हुन गइरहेको छ होइन, ढुकढुकी एकदम बढ्छ अरे, तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ अहिले?
एउटा कुरा त एकदम रमाइलो लागिरहेछ है, पहिलो चलचित्र। अनि सिनियर आर्टिस्टसित काम गर्दा के हुँदो रहेछ भने धेरै कुराहरू सिक्न पाइँदो रहेछ क्या हामीले है। थाहा नभएको कुराहरू धेरै कुराहरू सिकाउनु भयो। उहाँहरू हाम्रो लागि एउटा गार्जेन होइन, उहाँहरूले नभएको ठाउँमा पनि यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ भनेर धेरै कुराहरू सिकाउनु भयो। त्यसको लागि चाहिँ म एकदम आफूले आफूलाई लक्की फिल गर्छु है। अनि सिनेमा आउनु अगाडि त एकदम डर लाग्दो रहेछ, अलिअलि डर लागिरहेछ पक्कै पनि। अब त्यो डर यत्रो दर्शकहरूको माया पाउँछौँ जस्तो लागेको छ, आशा छ राम्रो हुन्छ, सबैले हेर्नुहुन्छ होला, त्यही हो।
अलराइट दर्शकवृन्द, अब गेस्ट आइसक्नु भएको छ, दिदी रेडी हुनुहुन्छ, हाम्रो स्टुडियोमा आउनुभएका अडियन्स रेडी हुनुहुन्छ। सुरु गरौँ होइन त आजको कमेडी नाइट विथ च्याम्पियन? सुरु गरौँ आजको कमेडी नाइट विथ च्याम्पियन।
तँलाई फटा, तँलाई फटा, तँलाई उल्लु, जति बेलै दुःख दिँदो रहेछ, दुःख दिँदो रहेछ, मलाई दुःख दिन जन्मेको त फटा मुरा, जति बेलै दुःख दिन्छ भने। उहाँ चोकमा केटाहरू जम्मा गरेर भेला गरेर चिया चुरोट खाइरहेको रहेछ। ल चुरोट खाने पैसा त मैले दिएको थिएँ, चिया खाने पैसा कसको हो छोरी? यहाँ आइज, जति बेलै चिया, जति बेलै चिया, तँलाई त्यो जति बेलै चिया भनेर हुन्छ? आमालाई सुगरले लगेको बिर्सिस?
हाम्रो आमा सुगर लगाएर बितेको भए
यत्रा बित्नु सुगर ड्याडीले चाहिँ लगेको होइन।
लगिहाल्छ नि सुगर ड्याडी। तिमी कम लोभी छौ बुढा, हाम्रा कम लोभी छन् के? चुप चुप, म सबैलाई भनिदिन्छु, यति लोभी छन् यहाँ हाम्रा बाउ, नयाँ किताब किनिदिनु पर्छ भनेर मलाई एउटै एक क्लासमा 5वटा पढाए। हरेक दसैँमा खर्च हुन्छ भनेर आर्यघाटमा गएर मरेको मान्छेलाई आफ्नो आफन्त बनाइदिने, घर आएर कान्छे हामी चाहिँ जुठो पर्यो भन्छ।
मलाई लोभी भन्दो रहेछ, यो कमको छ, म कसरी लोभी भएँ? तँलाई अस्ति उहाँ सञ्चय कोषको पैसा काटी काटी रेस्टुरेन्ट खोल भनेर 10 लाख रुपियाँ दिएको होइन?
हो।
2 महिनामा रेस्टुरेन्ट बन्द गर्यो, कसरी किन बन्द गरिस् त्यो
त्यो त टाइम दिन भ्याएन नि त बुवा।
तँ हरिलटकको काम के थियो र टाइम दिन भ्याइनस्?
मैले हो त कस्टमरले टाइम दिन भ्याएन क्या बुवा।
तेरा बुद्धि तेरा ढङ्गले गर्दा बन्द भएको हो त्यो रेस्टुरेन्ट।
कसरी?
त कम बुद्धु छस्, कस्टमरले आएर उहाँ मुस्ताङ आलु माग्यो भने बोरा बोकेर आलु लिन मुस्ताङ जाँदो रहेछ यो। धन्न त्यो मेनुमा बाजेको सेकुवा लेखेको थिएन, नत्र हातमा चक्कु लिएर बाजे खोज्दै हिँड्थ्यो यो। अनि चल्छ रेस्टुरेन्ट।
ए बुवा, बाजे भनेर याद आयो क्या, मैले त हाम्रो हजुरबाउ देख्न पाइनँ, कस्ता थिए हाम्रो हजुरबाउ खासमा?
तेरा हजुरबा भनेको यो गाउँको सबैको ढुकढुकी हो। तेरा हजुरबाको लामो आयुका लागि गाउँलेहरू भगवान्सँग प्रार्थना गर्थे।
त्यस्तो माया गर्ने है गाउँलेले?
यत्रा माया गर्नु, सबैको ऋण ल्याएर रहेछन्, मऱ्यो भने त सकिगयो नि।
अनि त्यत्रो ऋण लिएर बुढाले के गर्यो त बा?
के गर्नु, केटी नचाहेर हिँड्थे।
पातकै रहेछ नि त बुढो त।
अहिले तेरो हजुरबालाई जे पाए त्यही भन्छ। तेरो हजुरबा डान्स गुरु थिए, त्यही भएर केटी नचाउँथे।
त्यही डान्स एकाडेमी खोल्नलाई सबैसँग ऋण ल्याएको थिएँ, पछि नराम्रोसँग डुबे नि बाबा।
ए डान्स एकाडेमी चलेन त्यसो भए?
डान्स एकाडेमी त किन नचल्नु, चकाचक चलेको थियो। त्यही खुसियालीमा पार्टी गर्न दोलालघाट गएछन्, एक्साइटेड भएर झ्याप भएको तालमा खोलामा हाम फाले नि,
डुबेर मरेका हाम्रा हजुरबा।
त स्विमिङमा तेरो हजुरबाई एक नम्बर थिए, के को डुबेर मर्थे, फर्किँदा 2 किलो हिले माछा लिएर आइरहेथे।
अनि कसरी मऱ्यो त हाम्रो हजुरबा?
पछि त्यही हिले माछा खाँदा काँडा अड्केर गए।
काँडाको हड्डी अड्केर मरेका बुढा?
मरे भने होइन, काँडाको हड्डी अड्केर हस्पिटल गए भने।
अनि कसरी चाहिँ मरे त हजुरबा?
हस्पिटलमा गए, अपरेसन गरे, निस्केर बाटोमा आउँदै थिए, गाडीले हानिदियो।
गाडीले हाने त पक्कै मऱ्यो ल बुढा।
गाडीले हानेपछि नि के को मर्नु, खुट्टा मात्रै भाँचिएको थियो नि।
हाम्रा हजुरबा कसरी मरे त?
अब अब डान्सर जस्तो मान्छे खुट्टा भाँचिएपछि नाच्न सकेनन्, डान्स एकाडेमी डुबो, डिप्रेसनमा गए, सुसाइड हाने।
कसरी मरे बुढा? सुसाइड गरेर मरे बुढा?
यत्रा मर्नु सुसाइड गरेर। बाबु मलाई त यो दशा लागेछ, चारधाम घुम्न जान्छु भनेर गएका 10 वर्ष भयो फर्किया छैनन्।
अनि मर्दै नमरेको मान्छे यत्रो यो कहानी किन सुनाएको त अनि?
तेरो टाउको अनि 10 मिनट स्टेजमा बस्नु परेन।
कुरा गर्छन्, कुरा गर्छन्। हजुरबाले सम्पत्ति त केही छोडेर गयो होला नि बुढा यार तिमीलाई।
ए सम्पत्तिको कुरा गर्छ, हाम्रो सम्पत्ति त आँखाले देखे जति जग्गा जमिन हाम्रो हो ल।
हो र बा? आँखाले देखे जति?
आँखाले देखे जति जग्गा जमिन हाम्रो हो, तर यसरी हेर्नुपर्छ, यति छ।
तिमी पनि त काम छैन बुढा, हजुरबाले कमाउनु नसके तिमीले कमाउनु पर्दैन यत्रो भएर तिमीले गरेर मेरो कलेजमा कम बेइज्जत हुन्छ, साथीहरू सबै बाइकमा कलेज आउँछ, म भन्छ त्यो थोत्रो कारमा जानुपर्छ।
थोत्रो के ल हेर ल हेर दिपा, आजकलका केटाकेटी के भएका, थोत्रो गाडीमा कलेज जानुपर्छ अरे। हाम्रा पालामा के थियो भन त? हुन त यिनी स्कुल गएनन् के भन्थिन्, माग्नेको सङ्गत गर्दै ठिक्क भइगयो तिमीलाई पनि। हाम्रा पालामा उहाँ कम दुःख थियो, 2-3टा खोला तरेर, तुइन तरेर, उकालो ओह्रालो जङ्गलको बाटो त्यत्रो हिँडेर गएर पढेको।
ए त्यसरी पढेको?
त्यसरी पढेको मैले।
खुली के बुढा, एक क्लास त पास गरेको थिएनौ तिमीले।
अब त्यत्रो लामो बाटो जाँदा जाँदै स्कुल बन्द हुन्थ्यो त यत्रा पढ्नु। तर पनि बाबु मैले नपढे पनि तँलाई दुःख गरेर पढाएको छु, हातका नङ्ग्रा ख्याइ ख्याइ तँलाई पढाएको छु। बाबु आमाले भनेको त आफूले गर्न नसकेको इच्छा छोराछोरीलाई गराउने त हो नि। म मर्नुभन्दा अगाडि तँलाई ठुलो भएको हेर्न चाहन्छु बाबु। यो फेरि साह्रै कमलो मनको छ क्या, के भयो मेरा कुराले मन रोयो बाबु?
होइन, कलेजबाट आउँदा मोबाइल हराएछ बा मेरो।
अनि के भयो मेरो
बर्बाद भयो, मलाई तिम्रो टेन्सन भयो बा।
अनि तेरो मोबाइल हराउँदा मेरो चाहिँ के को टेन्सन नि?
म त तिम्रो चलाइहाल्छु नि, तिमी कुन चलाउँछौ?
दिन्छु तँलाई म मेरो मोबाइल।
किन?
राति रातिमा भिडियो कलमा दिपासँग नबोली निन्द्रा लाग्दैन आफूलाई। तँलाई म मेरो मोबाइल दिन्छु।
मलाई 70,000 चाहिँ देऊ है बुढा।
70,000?
मोबाइल किन्नु परेन?
होइन, हिजो आजका छोराछोरी मान्छेका छोराछोरी हुन् कि पैसाका छोराछोरी हुन् हौ? भर्खरै 1.5 लाखको फोन हरायो, भर्खरै 70,000 भन्छ, कहाँबाट ल्याउनु पैसा? मेरो किडनी बेच्दे बरु।
के कुरा गरेर तिम्रो किडनी बेच्नु मिल्छ? एउटा त बाँकी छ अब।
के रे, एउटा मात्रै बाँकी छ अरे? अनि त्यो एउटा चाहिँ कहिले बेच्न भ्याइस?
त्यो त अनि अस्ति पोखरा जाँदा बेचेको हो नि त बुढा।
अनि त्यति बेला त तैँले पत्थरी निकालिदिन्छु भनेर हस्पिटल लगेको थिइस् त।
पत्थरी निकाल्छु भनेर लिएर गयो बुढा, उहाँ डक्टरले चलेको भने 10,000 थपेर दियो क्या, म त बेच्दै गएको छु।
यो कलियुगमा मैले के देख्नु परेको नि?
अब तिमीले धेरै देख्नु पर्दैन बुवा।
किन?
यो आँखाको नि सेटिङ हानिसकेँ मैले त।
ए भगवान्,
अब यो आँखा नि बेच्दिनँ बुवा अब।
ल हेर त बाबु, यो शरीरको सबै अङ्ग बेच, तर यो आँखा चाहिँ नबेच बाबु।
किन?
अब त जन्मेको, त हुर्केको, त खेलेको, त आँगनमा गुच्चा खेलेको यिनै आँखाले देखेको छ। यही आँखाले हेर्दै हेर्दै तँलाई यत्रो बनाएँ। सबै अङ्ग बेच, तर यो आँखा चाहिँ नबेच बाबु। कति कमलो मनको छ। ल फेरि मेरो मन कुराले मन रोयो।
होइन होइन, त्यो त तिम्रो हराएर रहेछ बुढा, मेरो त ब्यागमै छ मोबाइल त।
ए, मेरै फोन हराएको रहेछ।
सरी बुवा।
अब बेलुका कसरी कुरा गर्ने दिपासँग? ओ 9:30 नि भइसकेछ, दिपालाई टिभीमै हेरेर भए नि सुत्नुपर्छ। यो कमेडी नाइट्स आउन आँटो टिभीमा ला त।
टिभी हेर्ने? के रे के रे?
कमेडी नाइट्स आउन आँटो टिभीमा ला त।
बुढा, कमेडी नाइट पनि हेर्छ भने छ्या, के कुरा गरे, हँसाउँदै हँसाउँदै कसैले पनि त्यहाँ धन्न त्यो सजन श्रेष्ठ भन्ने एकजना छ बुवा, होइन उसले गरेर मात्र कार्यक्रम चलेको बुवा, साह्रै हँसाउँछ त्यो सजन श्रेष्ठले।
हँसाउँछ हँसाउँछ, त्यो सजन श्रेष्ठले हँसाउँछ, शत्रु चाहिँ हँसाउँछ, सजन श्रेष्ठले हँसाउँछ। साँच्ची भन्नुपर्दा बाबु, त्यो सोमा त्यो कैलाश कार्की नभएको भए सो टाँटै भइसक्थ्यो। धन्न त्यो एउटा छ र सो टिकेको छ। त्यसले त्यो भिखारीको रोल कम्ता राम्रो गर्छ।
अब बुवा भिखारीले भिखारीको त रोल गर्छ नि बुवा, साहुको रोल गर्न पैसा छैन त्योसँग, जतिखेर नि आयो हेर्नु न हेर्नु न गर्छ, के हेर्नु न, हँसाउनु पऱ्यो नि बुवा।
हँसाउनु पर्यो, जसले जे भने नि सजन श्रेष्ठले भन्दा बढी चाहिँ त्यसैले हँसाउँछ। ल त्यो सजन श्रेष्ठ कम्ताको छ, पैसा भनेपछि गोबरमा झरेको सिक्को नि चाटेर गोजीमा हाल्छ। पैसाका लागि त्यो सजन श्रेष्ठ ज्यान दिन्छ। आफै कन्ट्रोभर्सी बनाउने, आफै माफ माग्ने, आफै रुने कराउने। पैसा भनेपछि नि, पैसा भनेपछि त्यसले मरिहत्ते गर्छ। ल कुरा गर्दो रहेछ।
बोल्ती बन्द, बोल्ती बन्द।
के भयो बाबु, डाइलग बिर्सिस?
विशाल दाइ
हजुर हजुर,
यो फेरि एकचोटि लिउँ न।
फेरि अब त्यो फ्लोमा गइरहेको बेलामा कहाँ अनि रिटेक लिने भने फेरि?
किन के भयो दाइ?
होइन यो कन्ट्रोभर्सी कुरा नगरौँ दाइ, मलाई अस्ति नै फोन आयो क्या,
हिजो अनि स्क्रिप्टमा त्यही हालेको हो नि त गर्ने भनेर।
अनि कन्ट्रोभर्सी चाहिँ नगरौँ क्या दाइ, कन्ट्रोभर्सीको चाहिँ रिटेक लिउँ न है, मलाई फोन गरेँ क्या त्यहाँबाट, अनि त्यहाँबाट
ल अब स्टेजमा बुढा अनि कहाँ अब फ्लोमा गएर इन्डिङ भइसकेको छ दाइ, अब कस्तो हिजो अनि स्क्रिप्टमा हालेको हो नि त यो कस्तो कुरा हो?
लिन मिल्छ नि होइन? मलाई भनेको छैन त निस्किमा हाल्यो भनेर।
अनि राई बस्नु पऱ्यो नि त यार, 4 बजेपछि जाने अहिले नाङ्लो गरेर हुन्छ।
दाइ यो गरौँ न एकचोटि, यो एउटा मात्र पार्ट गरौँ त, यो कन्ट्रोभर्सी नगरौँ क्या, त्यो अब आफैले गरेको त ब्रो हुन्छ नि त।
के
त्यो भएकै कन्ट्रोभर्सी हो त के फरक पर्छ त अनि?
होइन नि दाइ, मलाई फोन गरेँ क्या फेरि उनीहरूले।
त्यही नि हिजो अनि राइटरहरूले हाले होइन त, राइटरहरू हाल भन्छ, तपाईँ नहाल भन्नुहुन्छ अनि जे पाए
होइन नि दाइ, यो रिटेक गरौँ त, रिटेक गरौँ भने क्या, यो एउटा रिटेक गरौँ न
के भयो फेरि?
हिजो राइटरले हालेको हो क्या, तिमीहरूले हालेको जोक होइन त, राइटरले चाहिँ हाल भनेको छ, तपाईँ नहाल भन्नुहुन्छ।
दाइ। रिटेक, यो साउन्ड माइक साउन्ड अफ गरिदिनु, साउन्ड अफ गरिदिनु
ए तिमीहरू
के के भयो?
अनि त्यो कन्ट्रोभर्सी चाहिँ मलाई अस्तिको ऊ सुमन दाइले पनि गर्यो नि त, अनि त्यो मलाई फोन गर्यो, यो चाहिँ नगर्नु भनेको थियो क्या।
दाइ यार अनि अघि ब्याक स्टेज भन्नु पर्दैन त, अहिले भनेर हुन्छ त दाइ? अनि यहाँ प्रेजेन्टेसनको
अनि रिटेक गर्दा के भयो त नि भने क्या,
अरे के गर्छ यिनीहरू?
अब कहाँ रिटेक खाएर बस्नु त दाइ यार, बल्ल बल्ल भएको छ।
विशाल दाइ रिटेक गर्नु मिल्दैन?
रिटेक किन गर्नु पर्यो? म एडिटमा काटिदिइहाल्छु नि त्यो।
फ्लो त राम्रो थियो, फ्लो त राम्रो थियो।
तिमीहरूले फिल्टर गर्नुपर्छ नि त यार, नत्र भने अनि राइटरहरूले भन भनेर हालिदिन्छ स्क्रिप्टमा, तपाईँ नभन भन्नुहुन्छ अनि तपाईँ थाहा हुनु पर्दैन, बस्नु पऱ्यो नि त दाइ यार अफिस।
सबै ठिक छ, कन्ट्रोभर्सी
तपाईँ गाडी चढ्ने सानो दिएर अनि आफू चाहिँ 4 बजेपछि अफिसबाट हिँड्दिने, साँझमा दिएको छ उनीहरूले स्क्रिप्ट।
ल यिनीहरू त झगडा पो गर्न थाले यार।
अनि म त गरिदिनु दाइ, यही एडिट गरेर हाल्नु।
ठिक छ त, फ्लोमा गइरहेको
ए किन झगडा गरेको तिमीहरू?
एडिटमा काटिदिन्छु क्या म
के भयो?
एडिटमा काट्नु कि फेरि गरौँ, फेरि गरौँ त एकचोटि।
अघि ब्याक स्टेज भन्नुपर्छ नि त दाइ यार छिर्ने बेलामा, कहाँ फेरि गरिरहन्छ त अब खुरुखुरु।
ए तेरिका,
होइन यो
फेरि।
म त यार
अब खुरुखुरु चाहिँ अब यही एउटा एड गरेर बस्नु त यार, मिलेर
मिलाएर गर नि त, मिलाएर गर।
ल न ल त्यो कन्टिन्यू गर, क्लोजिङ गर न, त्यो म एडिटमा काटिदिन्छु भने के।
गर्दा भइहाल्यो नि।
एडिटमा काटिदिन्छ अरे त, फेरि गरौँ त
त्यहीँदेखिको हाल्नु न त त्यसो भए अनि कि भन्नु पऱ्यो नि त दाइ यार। कोही पर्फर्मर चाहिँ 4 बजे अफिस हिँडेको, कोही चाहिँ बसेको छ रातभरि, थाहा छैन कि टाइम दिनु पऱ्यो स्क्रिप्टमा कि राइटरलाई थाहा हुनु पऱ्यो नि त कसले के भन्ने भन्ने कुरा।
ब्रो। तिम्रो नि भोलि त पर्सनल कुरा निक्लिन्छ नि त, त्यो त के नकाट्नु
त्यो त अगाडि डिस्कस गर्ने कुरा हो नि त दाइ यार, यहाँ गर्ने हो त अहिले। अनि
ए गेस्ट आइसक्नु भएको छ, कार्यक्रम चलिरहेको छ, के गरेको तिमीहरू लफडा?
त्यही भने अब बिचमा आएर चाहिँ पर्फर्मको बिचमा सकिसकेको कुरा हो क्या, एउटा जोकको कुरा होइन त।
होइन, यो नगरौँ कि यो कन्ट्रोभर्सी त
त्यसपछि पछि एडिटमा मिलाउनु मिल्दैन दाइ।
कहाँ मिलाउँछ, त्यसमा लाफ्टर आइरहेको छ नि।
ल हेर त बाबु,
ल हेर त बुवा, ल हेर त, यति गरेपछि खाने त मार्केट पाउ छोराले।
देखि छैन
यिनीहरूलाई त म गएर कुट्छु अब।
बाबु, कमेडी देखि छैन।
के हो तिमीहरूको तरिका?
बाबु,
यही हो तरिका?
दिदी माफ गरिदेऊ, दिदी माफ गरिदेऊ।
Good evening, ladies
And gentlemen, this is our Swimming Pool International College. Are you thinking about your education? Join Swimming Pool International College. हामी विद्यार्थीको भविष्यमाथि खेलबाड गर्दैनौँ, हामी त अभिभावकको वर्तमानमाथि खेलबाड गर्छौँ, किनकि पैसा तिर्ने उहाँहरू नै हो। आज मैले पढाएका विद्यार्थीहरू पनि आउनुभएछ।
ए विद्यार्थीहरू, okay.
Let's introduce. Hello, may I know your name please?
Rajbahadur Sane.
Oh, Sane. Okay, Rajbahadur Sane. ठुले हुने मन भएदेखि join Swimming Pool International College. Mister Sane, हरेक फिल्म फ्लप हुँदा पनि कति फिल्म बनाउन सक्या, माने बाबा माने। Oh, gorgeous lady, she is so cute. I'm very much surprised. Mr. Bhurtel,
Bhurtel?
first copy of Kushal Bhurtel. Oh, our diamond, Saugat Malla.
Yes.
Saugat मल्ललाई पनि मैले पढाएको थिएँ। पढाइभन्दा पनि बढी उहाँ एक्टिङमा विश्वास गर्नुहुँदो रहेछ। एक हप्तासम्म उहाँ स्कुल नआइसकेपछि उहाँलाई मैले भने, यो भएन तरिका, स्कुल आउने गर्नुहोस्, आफ्नो ठाउँ बनाउनुहोस्। उहाँले मेरो मुख बन्द गर्ने गरी भन्नुभयो, सिंहले आफ्नो एरिया बनाउन ढुकेर बस्नु पर्दैन प्रिन्सिपल, टिनिक्क मुडी मात्र पुग्छ। ओहो, मिस बेनिसा हमाल, नेपाली चलचित्र क्षेत्रले उहाँलाई गजब पाएको छ। तर एउटा कुरा बुझिया छुइनँ मैले, कस्ता कस्ता पात कलाकारको पनि दुईटा फिल्म हिट छ, तपाईँको त अझै छक्का पन्जा मात्रै छ त। And we all the best for your movie.
Excuse me sir,
Yes please.
भित्र को हुनुहुन्छ होला?
भित्र त अहिले दुर्गा प्रसाई हुनुहुन्छ, भेट्न जाने हो?
मेरो मतलब कोठाभित्र चाहिँ को हुनुहुन्छ होला?
कोठाभित्र मै छु, आउनुहोस्।
नमस्कार सर, नमस्कार।
I think he is our मुर्गा।
मुर्गा?
सर, म त यहाँ छोरालाई भर्ना गर्न आएको।
ओ my God, भर्ना गर्ने ठाउँ यो होइन, वीर अस्पताल गइहाल्नुहोस्। के केस हो?
त्यस्तो होइन क्या सर, म यहाँ छोरालाई पढाउन आएको हो।
पढाउन आउनु भएको?
हजुर।
राम्रो ठाउँमा आउनुभयो मेरो मुर्गा। छोरोले कति मार्क्स ल्याएछ, कतिमा पढ्न खोज्दैछ?
छोरोले त हिजो भर्खर एसईमा D+ ल्याए बुवा भन्दै थियो।
डी ल्यायो?
हजुर।
पढाइ त ढिङ्का चिका नै रहेछ नि।
डी ल्याएपछि ढिङ्का चिका। राम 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 राम, धन्न सी ल्याएन त हजुर, नत्र त सुनि नसक्नु हुँदो रहेछ। सर, छोरालाई के पढाउँदा ठिक होला?
तपाईँको छोराको जुन किसिमको मेहनत र जुन किसिमको ग्रेडिङ छ, 10मा लगेर पढाउनुहोस्। यसरी त भएन नि, डी नै ल्याउनेले त हामी पढाउन सक्दैनौँ।
फेरि 10मै पढाउनु त्यो त गाह्रो हुन्छ नि सर। छोरोलाई 10मा पढाउँदा पढाउँदा अहिले छोरो मभन्दा 3 वर्ष जेठो भइसक्यो।
नेपालमा यस्तै हो मिस्टर, मेरो पनि छोरोको वृद्ध भत्ता खान थालेकै मैले 3 वर्ष भयो।
सर, त्यो कुरा छोड्नु, यहाँ महिनामा पढाएको कति होला सर?
15,000 दिन्छु। कुन विषय पढाउने?
हे तेरी सर, मैले पढाउने हो कि छोरालाई चाहिँ यहाँ पढाउने। यो कलेजको फिस कसरी होला सर?
फिस त अब मुङ्ग्री लानुहुन्छ भने 350, रौँ लानुहुन्छ भनेदेखि 500मा, सिद्रा सिद्रा लानुहुन्छ भने 1800मा मिलाइदिउँला। मेरो बुढीको छ पसल।
खासै ठिक लागेन है मलाई तपाईँको कुरा। यहाँ सुविधा के छ? एसी त छ होला नि?
एसीको कुरै नगर्नुहोस्, अहिले क्लासरुममा बसिरहेछ अनिल चौधरी।
यहाँ सर, खानाको व्यवस्था कस्तो छ?
खानाको त तपाईँले जस्तो भन्नुहुन्छ त्यस्तै।
ओहो, भनेपछि भेराइटी भेराइटी छ सर।
भेराइटी भेराइटी, जस्तो पकाएर पठाउनुहुन्छ त्यस्तै खाना पाइन्छ। हाम्रोमा त क्यान्टिन छैन।
क्यान्टिनै छैन? तपाईँको कलेजमा विद्यार्थी कस्ता छन्?
विद्यार्थी त मेरा देशभरि फैलिएर बसेका छन्।
ए, भनेपछि धन्न धन्न है, सबैले आफ्नो लाइन समाते।
आफ्नो लाइन भन्दा पनि गाडी लाइनमा छन्, कोही धनगढी, कोही काँकरभिट्टा, कोही झापा।
प्र्याक्टिकल कस्तो छ सर यो कलेजमा प्र्याक्टिकल?
अलि काटेर बोल भाइ, आज हाँसेका छैनन्।
अरू त त्यस्तै हो सर। यो कलेजमा खेलको व्यवस्था चाहिँ के छ? खेल
हाम्रो कलेजमा अरूभन्दा खेलमा महँगो छ। हामी 20 रुपियाँ पोइन्ट भन्दा कममा खेल्दैनौँ।
अनि पढाउँछ चाहिँ कसले?
जसले हार्यो त्यसले पढाउँछ। पैसा सकिएपछि त्यहाँ के रुँगेर बस्ने, जाने नि क्लासमा पढाउने, फेरि तलब ल्याउने अनि फेरि तास खेल्न थाल्ने।
अनि टिचरले तास खेलेपछि अनि तपाईँहरूलाई चाहिँ फाइन लाग्दैन?
लाग्छ। अस्ति 2 सिक्वेन्स मात्रै देखाएर मैले माल काटेछु, 15 पोइन्ट फाइन पर्यो नि।
मलाई ठिक लागेन, तपाईँ जे कुरा पनि हँसी मजाक गर्दै हुनुहुन्छ, सिरियसनेस भन्ने छैन।
हेर भाइ, यो कार्यक्रम हाँसी मजाकको हो। मजाकै गर्दा त हाँस्या छैनन्, झन् सिरियस कुरा गर्यो भने त यहाँ त सन्नाटै हुन्छ नि बाबु। अब म के कलेजको फेसिलिटी बताइदिउँ त?
अब बता,
हाम्रो कलेजमा स्विमिङ पुल छ, हाम्रो कलेजमा राम्रो अध्यापकहरू छन्, हाम्रो कलेजमा सुविधा सम्पन्न बिल्डिङ छ, हाम्रो कलेजमा सबैले राम्रो पढाउँछन्। अब मान्छे हाँसे।
तपाईँ चाहिँ हँसाउँदै बस्नु, म चाहिँ यो कलेजमा मैले भर्ना नगर्ने भए।
किन?
अनि पढाउँछु भन्नुहुन्छ, शिक्षाको कुरा एकचोटि छैन, भवन चाहिँ यत्रो अग्लो अग्लो।
अब तपाईँहरू पनि त अचेल कलेजको पढाइ कस्तो छ भनेर खोज्नुहुन्न नि, बिल्डिङ कस्तो छ, स्विमिङ पुल कस्तो छ, सुविधा सम्पन्न छ छैन भनेर खोज्नुहुन्छ। पहिला पहिला अभिभावकहरू शिक्षा कस्तो छ भनेर कलेज खोज्थे, अहिले त सुविधा कस्तो छ भनेर कलेज खोज्छन्। अभिभावकको डिमान्ड अनुसारको अध्यापन गराउनै पर्यो।
अब खै, अब तपाईँको कुरा सुनेर त के भनौँ भनौँ जस्तो।
के भन्ने, तपाईँहरूको विद्यार्थीहरूलाई त अचेल हामीले नेपाली पढाउँदा पनि फाइन लिन्छौँ।
त्यो पनि मलाई मन पर्दैन है सर।
किन?
नेपालमा बसेर नेपाली पढ्ने, नेपाली बोल्नेलाई चाहिँ फाइन लिने अरे, इङ्ग्लिसै बोल्नुपर्ने अरे, यो चाहिँ कस्तो नियम हो?
हामीले त तपाईँको बच्चाहरूको भविष्य हेरेको।
के हेर्नु भएको छ यसमा चाहिँ?
ती बच्चाहरू जो जो पढिरहेका छन् ती नेपालमा बस्ने नै होइनन्। उनीहरूलाई विदेश गएपछि चाहिने अङ्ग्रेजी हो। अङ्ग्रेजी चाहिने बच्चालाई अङ्ग्रेजी नै सिकाउनुपर्छ। नेपाल बस्नेलाई मात्रै हो हामी नेपाली सिकाउने। Thank you very much.
खायो खायो।
त्यो अब के भनौँ त सर मैले अब?
अब केही नभनौँ, 3 घन्टामा लेखेको पर्फर्मेन्स यस्तै हुन्छ। आजलाई गुड नाइट भनौँ।
हस् त दाजु, जाउँ।
यो छोटो ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ कमेडी नाइट विथ च्याम्पियन। यो हो टेलिभिजन हिमालय टिभी एन्ड तपाईँले हामीलाई युट्युबमा हेरिरहनु भएको छ नि, ओएसआर रियालिटीमा हेरिरहनु भएको छ। हाम्रो कार्यक्रमको स्पोन्सर हुनुहुन्छ powered by Sun Nepal Life Insurance, त्यसै गरी पावर्ड बाई हाम्रो होन्डा। होन्डाको चाहिँ आजबाट हामीले दिपादीलाई यो दिएको छौँ, किनभने हाम्रो सोमा सबैभन्दा बढी रोस्ट दिपादीलाई जान्छ। हाम्रो केटाहरूले हानेको रोस्ट पचाउन सकेको भएर हो दिदी त्यति हेल्दी हुनुभएको।
म सेफ छु, होन्डासँग छु।
त्यसै गरी हाम्रो को स्पोन्सर्ड बाई रहेको छ 2 in 1 current चटपट नुडल्स अनि पावर्ड बाई स्पोन्सरमा पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ Dolphin Pipes and Fitting, internet partner रहेको छ डिसोम, स्किन केयर पार्टनर जोए पपया छन्, सपोर्टेड बाई सन ब्यान। अनि तपाईँहरूले हाम्रो सो हेर्न चाहनुहुन्छ भने चाहिँ माइपे एपबाट आफ्नो स्पेस बुक गर्न सक्नुहुनेछ। पुनः स्वागत छ यहाँहरूलाई। सिटामोल टिमलाई पनि स्वागत गरौँ एकचोटि। ओके, अब कन्भर्सेसन अगाडि बढाइहालौँ। 23 गते सिनेमा रिलिज हुँदैछ होइन? अब तपाईँहरूको त ब्याक टु ब्याक धेरै सिनेमाहरू आइरहेछ, फेरि एकचोटि सँगै काम गरिरहनु भएको छ। सो बेन्साजीसँगको कामको एक्सपिरियन्स कस्तो भइरहेछ?
रमाइलो हुन्छ जहिले पनि काम गर्दाखेरि, अब सहज भइसकेको छ होइन, हामी काम गर्दाखेरि छिटो बुझिन्छ भनौँ न एकअर्काको कुराहरू, त्यसले गर्दाखेरि अलिक सजिलो र राम्रै भएको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अह है, सौगात दाई कति मिठो बोल्नुहुन्छ है, फिल्ममा मात्रै हो। त्यस्तो क्यारेक्टरहरू आउँदाखेरि त्यो रिसा, झन्का, एक्सन कसरी मेन्टेन गर्नुहुन्छ? हजुर त यति सिम्पल हुनुहुँदो रहेछ मान्छे।
मेन्टेन भन्दा पनि जस्तो जुन बेला जे चाहिन्छ त्यही नै प्रयोग गर्ने हो आफूले होइन।
नचाहिएको बेला अहिले ठुल्ठुलो स्वरले बोल्नुपर्ने पनि त्यस्तो केही छैन। अब त्यो पात्र त्यस्तै हुन्छ होइन, त्यसको लागि चाहिँ मान्छेहरूले त्यस्तै खालको मन पराउँछन् भनेर मैले आफूले पनि त्यस्तै खालको क्रिएट गर्नु त हो नि।
एनिवेज, दाइले जे गरिरहनु भएको छ विगत लामो समयदेखि हामीलाई इन्टरटेन गरिरहनु भएको छ, यस्तै काम गरिरहनु होला दाइ। ओके बेनिसाजी, सिटामोलको टिजर पहिलोचोटि हेर्दाखेरि चाहिँ मलाई तपाईँहरूकै फिल्म झ्यानाकुटीको झल्को आएको थियो। यो सिनेमामा चाहिँ के फरक हामीले हेर्न पाउँछौँ?
सबैभन्दा ठुलो कुरा त कथा नै फरक छ यसमा झ्यानाकुटी भन्दा। त्यो हामी पेयर अप पहिल्यै भएको भएर चाहिँ मान्छेहरूलाई एउटै लाग्नु स्वाभाविक हो। अनि गाउँको कथा छ, ग्रामीण भेगको नै कथा हो। एकदम धेरै यहाँ आएर खुलाउनु पनि मिल्दैन, त्यसको लागि श्रावण 23 गते नै दर्शकहरू गएर हेर्नुपर्छ। सरप्राइज प्याकेज पनि छ जुन चाहिँ हामीले लुकाएका छौँ, टिजरमा सबै देखाउन खोजेका छैनौँ, त्यसको लागि चाहिँ श्रावण 23 गते नै गएर हेर्नुपर्छ।
ओके।
साधुवाद। मेरी बाबा, आहा आहा आहा, अभिनयलाई पनि अभिनय देखाउने सौगात मल्ल। भन्नु त परेजा, तपाईँ यता आउनु, त्यो मेरो ठाउँ हो, त्यो सिटिङ प्लेस त बिगाऱ्यो भने त ढुट्टो हान्छु नि म तँलाई पक्का।
तपाईँ उता जानु अरे।
अभिनयलाई पनि अभिनय देखाउनुहुन्छ, तर बिचरा यो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा सौगात भाइ बिचरा दमको रोगी हुनुभयो।
घरबेटी भाइ कहाँ दम लागेको छ त सौगात दाइलाई?
उहाँको एक्टिङमा ठुलो दम छ।
ए
भाइ राम्रो उत्कृष्ट अभिनय गर्ने तर कहिल्यै क्रेडिट नपाउने बेनिसा हमाल, क्या कमाल। तपाईँहरूलाई चाहिँ मैले कहाँ देखेको हो त? सम्झे सम्झे ब्याक स्टेजमा त। उहाँहरू त कलाकार पो हुनुहुँदो रहेछ नि।
हो त अनि।
लौ न, मैले त चिनिनँ नि त नि, मैले त चिनिनँ, त्यो क्याट्रिनको भाइले पनि नचिनेर कफी खाएको पैसा लिएछ। पैसा लिएछ पनि के भन्नु, पैसा मागेछ भनौँ न। अब स्ट्रगल फेजमा कहाँबाट हुन्छ। अनि बेनिसाजी,
हजुर बुवा।
कति मिठो बोली।
हजुर बुवा रे।
सुरुमै कसले बुढो भन्छ। तर बेनिसाजी, नेपाली चलचित्र उद्योगमा तपाईँको ठुलो योगदान छ, सङ्घर्ष गरिरहनु भएको छ, प्रगति पनि गर्नुभएको छ। फिल्म खेलेपछि त बडीगार्डहरू लिएर हिँड्नु थाल्नु भएछ है।
कहाँ उहाँहरू बडीगार्ड हो त अनि?
मैले कहाँ उहाँहरूलाई बडीगार्ड भने, तँलाई भनेको नि मैले। न यसको बुद्धि छ, न ज्ञान छ, न सिप छ, यसको ज्यान मात्रै छ, मासुको थुप्रो। यत्रो ज्यान भएपछि केही सिप छैन, केही ज्ञान नभएपछि बेनिसा हमाल जतिको हिरोइनको बडीगार्ड बस्न पाउनु त भाग्य पो त मुला। यतिको हिरोइनको बडीगार्ड बस्न पाउने हो, म भोलिदेखि डम्बेल उचाल्छु। तर मैले डम्बेल उचालेको जिममा बेनिसा पनि त्यहीँनिर जिम गर्न आउनुपर्छ।
किन बुढा?
किन किनभने अब मैले डम्बेल उचालेको कसले देख्छ त होइन? यतिको राम्रो हिरोइनले कार्डियो गरिदिएपछि त म चुप्प लागेर 300 चोटि ननस्टप सिटअप हान्छु।
तपाईँको उमेरले धान्दैन बुवा।
म सक्छु, म सक्छु, मलाई हिम्मत दिया है सबैले। मलाई सौगात भाइ मोटिभेट गरिदिनु है, म सक्छु। त्यस पछाडि सोना स्टिम बस्न पाइयो भने त
सँगै
फ्रेस, एकदम फ्रेस।
तर बेनिसाले खेलेका धेरै फिल्महरू हिट छन्, कति फिल्महरू सुपर हिट छन्। उनले छक्का पन्जा पनि गरिन्, तर छक्का पन्जा जस्तो फिल्म गरे पनि अहिले लास्टमा गएर पृथ्वीनारायण शाहको औँलो।
कसरी हौ?
सिङ्गल हो कि होइन दिपु? अब प्रियङ्काले छक्का पन्जा गरिन्, प्रियङ्काको बिहे भयो। स्वस्तिमाले गरिन्, स्वस्तिमाको पनि बिहे भयो। अर्को दीपिका पर्सेले गरिन्, उनको पनि बिहे भयो। बेनिसा मात्रै सिङ्गल।
मसँग सौगात हुनुहुन्छ यहाँ।
त्यो त थाहा पाइयो, उहाँको पनि के भइरहेछ हामीलाई थाहा छ। तर बेनिसा, बिहे नहुनुमा तपाईँको गल्ती छैन, तपाईँको थरको गल्ती छ। हमालहरूको बिहे ढिलै हुन्छ। ल अब सिटामोल खानु नपरोस्, खेलिरहनु परोस्। बेनिसालाई शुभकामना।
हस्, धन्यवाद।
सौगात भाइ, म तपाईँको ठुलो प्रशंसक, ठुलो शुभचिन्तक।
हजुर,
कति ज्ञानी, कति भद्र, कति शालीन, कति इमान्दार। दिपाले मान्ने भए इतिहासमा यस्तै छोरो जन्माउन मन छ मलाई।
दिपाले मान्नुहुन्न। अब अघि तपाईँ बेनिसालाई लाइन मार्दै हुनुहुन्थ्यो अनि।
अब तँ मान्न त जन्माउँछस्? उहाँ फेरि सौगात भाइ कस्तो मान्छे हो भने आफ्नो कामभन्दा अरू चिजमा उहाँलाई अल्छी लाग्छ। यति अल्छी गर्नुहुन्छ कि उहाँले अब गफ गर्नु पर्यो भने बरु झुर फिल्म साइन गरेर फिल्ममै क्यारेक्टरमा गफ गर्नुहुन्छ। उहाँको ब्रेकअप हुँदा सबैभन्दा प्रमुख कारण भनेकै गर्लफ्रेन्डलाई म तिमीलाई माया गर्छु भन्न अल्छी गरेर ब्रेकअप। 24 घन्टा क्यारेक्टरमा हिँड्ने, गर्लफ्रेन्डलाई साइड क्यारेक्टर सोच्ने, डेटिङ जाँदा स्क्रिप्ट पढेपछि गर्लफ्रेन्डसँग ब्रेकअप भइहाल्छ। जे भए पनि तपाईँ अस्ति प्रकाश सुवेदी सोमा गएर म त कसैलाई चिन्दिनँ भनेर पागलै बनाउनु भयो। उहाँ सिसन मान्याको पोडकास्टमा गएर मलाई साँच्चै केही थाहा छैन भन्नुभएछ। यतिको अभिनय गर्ने यो स्तरको एक्टर बन्नलाई कति अब्जर्भेसन र अध्ययन गर्नुपर्छ हामीलाई थाहा छैन। सिरियस भएर सबैले पत्याउने गरी अबदेखि गफ नजोत्नु है। मलाई चिन्नुहुन्छ?
सरी, म चिन्दिनँ।
बालेन शाहलाई त चिन्नुहुन्न, मलाई बालेन शाहलाई नचिन्नेले म मुला को हो र? म तपाईँलाई चिनाउँछु, टेन्सन छैन। यो आलिसान बङ्गलाको घरधनी घरबेटी म छविलाल, उनी मेरो क्रस दिपु। उहाँहरू सबैजना भगवान रूपी दर्शकवृन्द, उहाँहरू सबैजना गेस्ट। तपाईँ हाकुकाले, यो डाकुसाले। यो को अरे चिन्नुभयो अब?
डाकु।
नाइस। यसलाई भण्डारी भन्दा पनि डाकुसाले भनेरै चिनेको राम्रो।
मारिसक्यो।
जे होस्, म त आफ्नै घरमा यसरी नेपालको बहुचर्चित लोकप्रिय एक्टर किङसँग आम्ने सामने बोलेर चाहिँ भलाकुसारी गर्न पाइयो, अत्यन्तै हर्षित छु। उहाँ यति गहिरो एक्टिङ गर्नुहुन्छ, यति गहिरो एक्टिङ गर्नुहुन्छ, उहाँको फिल्म त कुन कुनै त डुब्छ। तर जे होस्, तपाईँले यति धेरै राम्रो काम गर्नुभएको छ, धेरै सौगातहरू जन्मिनलाई तपाईँको ठुलो योगदान छ। तपाईँलाई के भन्नु र, नेपाली चलचित्र जगतमा धेरैको फ्युचर नभएर कलाकारहरू विदेशिन गइरहेछन्, विदेशमै बस्छन्।
तपाईँ पनि विदेश जानुहुन्छ होला, घुम्न जानुहुन्छ होला, फिल्म सुटिङमा पनि जानुहुन्छ होला, नेपाल सम्झिनुहुन्छ?
नेपाल त सम्झिहालिन्छ नि।
तपाईँले नेपाल सम्झिनुहुन्छ भने त मिस नेपाल भइगयो नि। यो सृष्टिमा विदेशिएपछि मातृभूमिको माया लाग्छ, सम्झिनुपर्छ। धेरै धेरै धन्यवाद। अस्ति भर्खरै हाम्रो सौगात भाइको जन्ते बाख्रो भन्ने मुभी हेर्न गएँ म। जन्ते बाख्रो मुभी हेर्न गएको, फिल्म सकिएपछि पपकर्न खाने धुनमा म त गुटुटुटुटु घरमा आएछु। गोजी छामेको 3 लाख रुपियाँ पैसा छैन। म त ओठतालु खङ्ग्रङ्गै सुकेर हंसले ठाउँ छोड, म त के गर्ने गर्ने आत्तिँदै गएँ हलमा। हलमा गएको 3 लाख रुपियाँ जस्ताको तस्तै कसैले लगेको रहेन रहेछ। अब कसैले लानलाई त हलमा अरू मान्छे पनि त हुनु पर्यो। तपाईँको जन्ते बाख्राको गरिमै रहेन। सौगात भाइ बोलिदिनु न एकचोटि बाबु, म त तपाईँको आवाज सुन्न नपाएर सिक भएँ। ढुङ्गो बोल्ला मल्ल बोल्दैन। सौगात मल्ल भनेको जे पनि गर्न सक्ने खतरा एक्टर हो भन्ने सबैलाई थाहा छ होइन? जे पनि गर्न सक्छ भन्दैमा जे पनि चाहिँ नगर्नु न त। सौगात मल्लको नाम लिएपछि टिजर पनि नहेरी ट्रेलर पनि नहेरी सटक्क टिकट काटेर फिल्म हल छिर्ने मान्छे हो म। I love you Pyarelal. सिटामोलका लागि शुभकामना। यता नानी के अरे जानुका विश्वकर्मा, मेरो त डेब्यू फिल्म हो, यो बुढाले सिनियर कलाकारहरूलाई उडायो, मलाई त केही भन्दैन भनेर ढुक्कले बस्यो। एक्ज्याक्टली म नानीलाई केही भन्दिनँ।
हो र? किन?
केही भन्नलाई त चलेको हुनु पर्यो। तर के हो भन्दाखेरि जानुका तपाईँको डेब्यू फिल्म है, पहिल्यै फिल्म सिटामोल। अब पहिलो फिल्म सिटामोल, सेकेन्ड फिल्म जीवनजल, अनि अर्को तेस्रो फिल्म चाहिँ पेन्टाप होला। अब यो मेडिकल सेक्टरबाट अलिकति माथि जम्प गरेर आयुर्वेदिकतिर पनि लाग्नुपर्छ है। अब आयुर्वेदिकतिर लाग्दा चाहिँ जटामसी, घिउ कुमारी, पाँच औँले रोप्या छ, कपालमा लाउने गर्नु, जिब्रामा नलाउनु है। जटामसी अनि त्यहाँ यार्सा गुम्बा। जानुकाले यार्सा गुम्बा गरेपछि चाहिँ नेपाली इन्डस्ट्री उठाउनु पर्छ। शुभकामना। अब कसको पालो आयो? हात उठाउँ। श्रीकृष्ण, श्रीकृष्ण निरौला छानामाथि गिरौला। यो भाइ रात आँखा पारेर गुवा गुवा रुँदै टिकटक लाइभमा बस्थे, रोएरै फिल्म पाइयो है बाबु। हेयर स्टाइल त राम्रो रहेछ, अब एक्टिङ कस्तो छ हलमै गएर हेरौँला है। टिकटकमा ट्याप ट्याप पार्नु नभन्नु, नरुनु गुवा गुवा त्यहाँनिर। फिल्ममै करियर देखेको छ भने त मेहनत गर्नुपर्छ। फिल्म नै किन खेला, सशस्त्र भिडा भए पनि त हुन्थ्यो नि। फेरि सशस्त्रतिर भिडेपछि टिकटक लाइभमा आएर मोटिभेसनल स्पिचका नाममा जे पाए त्यही बोल्न मिल्दैन होइन। अब फिल्ममै करियर देखेको छ भने सौगात मल्ललाई फलो गर्नु।
फलो गरिरहेको छु। मेरो
त्यहाँ फेरि सौगात मल्ललाई फलो गर्ने भनेर टिकटकमा फलो गर्ने होइन, उनको त भर छैन पो त।
दाइ त मेरो गार्जेन हो नि त, दाइको कुराहरू फलो गरिरहेको छु भनेको नि त।
सौगात मल्लको आनी बानी व्यवहार अनुशासनलाई फलो गर्नु सफल हुन्छ। I love you Pyarelal. Hopeless हुनु पर्दैन, टेन्सन। म छु, मेरै घर हो।
अयो।
म प्यारेलाललाई केही भन्दिनँ।
किन हौ?
साह्रै माया लाग्दो हुनुहुन्छ बिचरा। उहाँले सिटामोल चलाउनलाई यत्र दिग्गज आर्टिस्टहरू, न्यू फेजका आर्टिस्टहरूलाई कन्भिन्स गराउनु भयो। कतिपय आर्टिस्टहरूले त पारिश्रमिक नलिई काम गरे भन्ने पनि सुन्न आयो। काम गरेका आर्टिस्टहरूले पनि थोरै पारिश्रमिकमा काम गर्नुभएको रहेछ। कन्भिन्स गराउनु नै तपाईँको ठुलो then हो। सिटामोल चल्छ, सिटामोल चल्नुपर्छ, हामीले पनि हेर्छौँ। तपाईँलाई धेरै धेरै शुभकामना। ल आज लागेँ भन्छु म। माइकल पनि उता कैलाली गइरहेछ।
हो र? त्यसो भए तपाईँ र म बसेर बेलुका ट्याक्क।
अब पैसा छैन, सिटनमा मेरो औँलो चुस्छस् भन्छ। शुभकामना प्यारेलाल सबैजनालाई। रक्सी चाहिँ भनेपछि यति लिचड व्यवहार गर्छ यो, कस्तो गति छाडा पर्यो होस्ट हाम्रो। सिटामोल चल्छ, उज्यालो अनुहार हुन्छ तपाईँको।
Welcome back. यो छोटो ब्रेकपछि पुनः स्वागत छ। यो हो कमेडी नाइट विथ च्याम्पियन। हाम्रो कार्यक्रमको स्पोन्सरमा powered by Sun Nepal Life Insurance, त्यसै गरी पावर्ड बाई हाम्रो होन्डा रहेको छ। होन्डाको त एउटा गिफ्ट पनि पाउनु भएको छ दिदीले, रोस्ट हुँदाखेरि देखाउनुहुन्छ उहाँले। यो चाहिँ हाम्रो गेस्टहरूलाई पनि छ, रोस्ट बढी लाग्यो भने देखाउन मिल्छ ल, मैले पनि राखिदिएको छु यहाँनिर। अब हामी त रोस्टर नै पऱ्यो नि त दाइ यता आइसकेपछि है। त्यसै गरी को sponsored by Current 2 in 1 चटपट नुडल्स रहेको छ। इन्टरनेट पार्टनर हो हाम्रो Dish Home, pipes and fitting partner रहेको छ डल्फिन पाइप्स एन्ड फिटिङ, जीवनभरको सुरक्षा, skin care partner Joy Papaya Sun, supported by Sunburn, अनि त्यसै गरी टिकेटिङ पार्टनर हो माइपे। Welcome back. एकचोटि सिटामोल टिमलाई फेरि स्वागत गरौँ। ओके राजबहादुरजी, चलचित्रबाट चाहिँ तपाईँ कतिको होपफुल हुनुहुन्छ? अघि हाम्रो केटाहरूले भनिहाले फ्लप फिल्म धेरै दिनुभयो अरे तपाईँले, हिट फिल्म कहिले दिने त अब?
फ्लप फिल्म त धेरै होइन, अब सिटामोल भन्ने चलचित्रको कुरा होला। सिटामोल चलचित्र र अब विगतका सिनेमाहरू धेरै फरक छ। यसमा टिम नै फरक छ। अब मैले यो यतिको टिम चाहिँ पहिला पाएको थिइनँ। अब यो चलचित्रको टिजर सबैले हेरिसक्नुभयो होला। टिजर नहेर्नु भएकोले एकचोटि गएर सिटामोल चलचित्रको टिजर हेरिदिनु होला। राम्रो छ भने कमेन्ट गरिदिनु होला, नराम्रो अथवा सुधार्नु पर्ने कुरा छ भने सुधार्नुहोस् भनेर भनिदिनु होला। मैले यहाँनिर जोडेँ यसमा चाहिँ सिटामोल तपाईँले पनि हेरिसक्नु भएको छ, सबैले हेरिसक्नु भएको छ। मलाई पर्सनल्ली फोन गरेर मलाई भने मान्छेहरूले, मेरो शुभचिन्तकहरूले भन्नुभयो, मैले यतिको एक्सपेक्टेड गरेकै थिइनँ, तपाईँले यस्तो फिल्म बनाउनुहुन्छ भन्ने सोचेकै थिइनँ भन्नुभएको छ।
टिजर हेरेर।
त्यो कारणले गर्दा यो सिनेमा चाहिँ अनेस्टली 100% मैले राम्रो बनाएको छु भन्ने चाहिँ मलाई लागेको छ, होइन?
ओके, यहाँलाई धेरै धेरै चलचित्रको सफलताको शुभकामना।
धन्यवाद।
Thank you very much.
एका देशका महान प्रतापी महाराज र उनका सुरा पराक्रमी र विवेकी सेनापति नेपाल राज्यको कान्तिपुर नगरीमा प्राकृतिक अवलोकनका निमित्त भ्रमण गर्न आएका छन्। त्यसैले आउनुहोस्, सबैजनाले उहाँलाई स्वागत गरौँ।
सेनापति, हामी कान्तिपुर नगरी आइसक्यौँ।
महाराज, यो ढोकाबाट छिरेपछि त हामी हिमालयमा आउँछौँ महाराज।
सेनापति।
हजुर महाराज।
मैले सुनेको थिएँ कान्तिपुर नगरीमा त मान्छेहरूले पहाडमा धेरै फोहोरहरू पारेका छन् भनेर खै देख्दिन त।
पहाड देख्नु भएन महाराज?
पहाड त देखे सेनापति, फोहोर चाहिँ खै?
फोहोर त महाराज सोफामा ढल्किरहेछ महाराज।
मुख सम्हाल सेनापति, आखिर हामीले कहिलेसम्म यो भण्डारीको मात्रै जोग गर्ने?
जहिलेसम्म चल्छ महाराज तहिलेसम्म गर्नुपर्छ महाराज।
किन सेनापति?
किनकि जति भने पनि यसले लिँदैन क्या।
अनि लिन्छ चाहिँ के?
पसलेले उधारो जे जे दिन्छ त्यही त्यही लिन्छ।
सेनापति।
हजुर महाराज।
यस्ता बकमफुसे कुरा गर्न छोड। कति धेरै प्रजा रहेछन् यहाँ हेर त। कास यति धेरै प्रजा मेरो राज्यमा पनि मेरो पछाडि भइदिएका भए म कति खुसी हुन्थेँ होला।
आज्ञा होस् महाराज, यदि तपाईँ मलाई निर्देशन दिनुहुन्छ भने क्षणभरमा यी प्रजाहरू तपाईँको पछाडि लगाइदिन्छु महाराज।
लगाइदेऊ सेनापति। सेनापति, सबै प्रजाहरू मेरो पछाडि भए?
भए महाराज।
खै देख्दिन त, कहाँ छन्? तिमीले झुट बोल्यौ सेनापति, प्रजाहरू त पछाडि होइन अगाडि देख्छु त।
हेत्तेरिका, कस्तो मैले त हार खाएँ महाराज।
हार खायौ? त्यति महँगो चिज तिमीलाई मैले खान दिएको थिएँ?
त्यस्तो होइन क्या महाराज, मैले भावनाको हार खाएँ।
खबरदार सेनापति, भावना भविष्यको महारानी हो।
हेत्तेरी।
तेरी होइन, भावना मेरी हो।
मेरी त क्रिसमस हो।
क्रिसमस त उत्सव हो।
उत्सव त रसाइली हो।
रसाइली त म हो।
तपाईँ त राजा हो।
राजा त राजेन्द्र हो।
राजेन्द्र त खड्की हो।
खड्की त हरामी हो।
किन महाराज?
5000 लगेको अहिलेसम्म मलाई फिर्ता दिएको छैन सेनापति।
5000?
हो सेनापति, फिर्ता नदिएको कुरा सुनेर तिमी आश्चर्यचकित भयौ होइन?
आश्चर्यचकित त यो कारणले भयो कि यति धेरै पैसा तपाईँसँग कसरी आयो महाराज?
सेनापति।
हजुर महाराज।
आफ्नो मुख सम्हाल। कुनै बेला म दुबईको राजा हुने गर्थेँ।
दुबईको राजा?
हो सेनापति, जेठी र कान्छी दुवैको राजा।
त्यसो हो भनेदेखि त कुनै समय मैले पनि मेरा आफ्ना हतियारले दिनमा 100वटा घाँटी नकाटेसम्म खाना रुच्दैन थियो।
किन सेनापति?
कुखुरा पसले थियो महाराज।
सेनापति।
हजुर महाराज।
बकम फुसे कुरा छोडौँ, बरु महाराजको लागि विश्रामको व्यवस्था गर। आज मैले साह्रै थकान महसुस गरिरहेको छु।
असम्भव महाराज, तपाईँ जस्तो वीर पराक्रमी महाराजले यसरी थकानको महसुस गर्न पाउनुहुन्न महाराज।
हो सेनापति, तर आज परिस्थिति नै त्यस्तै छ। यो कान्तिपुर नगरी आउने बाटो साह्रै बिग्रिएको रहेछ सेनापति।
बाटो बिग्रेछ महाराज?
हो सेनापति।
त्यसो भए सुधार केन्द्रमा हालिदिउँ महाराज।
बाटोलाई सुधार केन्द्र हाल्ने?
हो।
किन सेनापति?
किनकि महाराज, बाटो आफै राम्रो बाटोमा नहिँडेपछि बाटोलाई बाटै बाटो लगाएको राम्रो।
ठिक कुरा गर्यौ सेनापति। जनता के भन्छन् त?
जनताहरू दुःखमा छन् महाराज।
दुःखमा छन्?
हो महाराज।
त्यसो भए सबै प्रजाहरूलाई खुसीको बाटो लगिदेऊ।
खुसीको? कुन खुसी?
सामा खुसी। सेनापति।
हजुर महाराज।
सौगातलाई त चिने मैले, यी सुन्दर युवती को हुन्?
खबरदार महाराज, सुन्दरी तपाईँले कसलाई भन्नुभएको? युवती मात्रै भन्नुहोस् महाराज।
भन मलाई, को हुन् यिनी?
उहाँ त नेपालकी नायिका हुनुहुन्छ महाराज। असाध्यै राम्रो अभिनय गरेर उहाँले राष्ट्रिय अवार्ड पनि प्राप्त गर्नुभएको छ महाराज।
उहाँले राष्ट्रिय अवार्ड पाउनुभयो?
पाउनुभयो महाराज।
कसले खसाएछ र उहाँले पाउनुभयो?
अवार्ड खसालेर पाउने चिज होइन। अवार्डको लागि बडो मेहनत गर्नुपर्छ, त्याग तपस्या गर्नुपर्छ र आफूले आफूलाई बनाउनु पर्छ। बडो कष्ट गरेर बल्ल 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 सिनेमा पाउँछ। सिनेमामा राम्रो अभिनय गर्नुपर्छ। राम्रो अभिनय गरेपछि सिनेमा हिट हुन्छ। हिट भएपछि सिनेमाले पैसा कमाउँछ। पैसा कमाएपछि पो बल्ल पसलमा गएर किनेर पाइन्छ।
यस्तो मजाक नगर सेनापति, हाम्रो भ्रमणको पनि समय भइसके जस्तो लाग्छ मलाई।
हो महाराज, यो अवार्ड किन्न पनि यति धेरै हतार हतार गर्छन् कि।
हतार भन्दा मलाई याद आयो सेनापति, यी व्यक्तिलाई आज के यस्तो हतार परेछ?
किन महाराज?
आदि मात्रै आउनु भएछ त।
महाराज, उहाँ त सिटामोलको डाइरेक्टर हुनुहुन्छ। म तपाईँलाई के बिन्ती बिसाउन चाहन्छु भने महाराज, अब हामीले हुम्ला जुम्लामा पनि सिनेमा हल खोल्नुपर्छ महाराज।
किन सेनापति?
सरकारले पुर्याउन नसकेको सिटामोल उहाँहरूले पुर्याउनु हुन्थ्यो नि त महाराज।
के कुरा गरेको सेनापति? हुम्ला र जुम्लाको जनताले अझैसम्म सिटामोल पाएको छैन?
छैन महाराज।
त्यसो भए त हामीले चाँडै नै अब यो देश बदल्नुपर्छ सेनापति।
बदल्नुपर्छ त महाराज, तर कसरी?
भिजा लगाएर अस्ट्रेलिया जाउँ।
जाने भए जाउँ महाराज, प्लेन छुट्न सक्छ, हामी छिटो जाउँ त।
सेनापति।
लागिहालौँ छिटो।
हतियार नदेखाऊ।
वेल, यो पर्फर्मेन्स सँगसँगै आजको यो एपिसोड यहीँ समाप्त हुन्छ। तपाईँहरूले 23 गते सिनेमा हलमा उहाँहरूको सिनेमा सिटामोल लाग्दैछ, त्यो गएर हेरिदिनुहुन्छ भन्ने आशा राख्दछौँ। अनि हाम्रो कार्यक्रम चाहिँ एभ्री ट्युसडे हेर्नुहोला। सिनेमा चाहिँ शुक्रबार शुक्रबार आउँछ, अनि हाम्रो प्रोग्राम चाहिँ ट्युसडे ट्युसडे आउँछ, ट्युसडे मङ्गलबार, ओके, मङ्गलबार मङ्गलबार आउँछ। एनिवेज, यहाँहरूले हाम्रो कार्यक्रममा समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा जानुभन्दा अगाडि सिटामोलको तर्फबाट स्वागत दाइ, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
साउन 23 गते हाम्रो यो चलचित्र सिटामोल होइन रिलिज हुँदैछ। हामीलाई विश्वास छ यहाँहरू सबैले हेरेर मनोरञ्जन लिनुहुनेछ भनेर भन्न चाहन्छु कि।
ओके, बेन्साजी।
श्रावण 23 गते लाग्दैछ अल नेपाल र एकदमै मेहनत गरेर गरेका छौँ यो चलचित्र होइन। मेकरहरूले पनि, हामी आर्टिस्टहरूले पनि आफ्नो क्षमताले भ्याएसम्म काम गरेका छौँ। सो श्रावण 23 गते चाहिँ मार्क गरेर राख्नुहोस् र सिटामोल हेर्न जानुहोस्।
श्रीकृष्णजी, तपाईँको अब पहिलो सिनेमाको सुरुवात उहाँहरू जस्तो दिग्गज कलाकारबाट भएको छ। आगामी दिनमा सिनेमामा सुन्दर भविष्यको शुभकामना। हजुर के भन्न चाहनुहुन्छ अडियन्सलाई?
हामी नयाँ छौँ, हामी नयाँहरूलाई पनि तपाईँहरूले प्राथमिकता दिनु पर्यो, नयाँ कलाकारहरूलाई पनि तपाईँहरूले साथ सपोर्ट दिनु पर्यो। सो चलचित्र राम्रो बनेको छ, सो सबैजना हेर्न गइदिनु होला, त्यही भन्न चाहन्छु।
ओके, जानुकाजी, अन्त्यमा अडियन्सलाई के भन्न चाहनुहुन्छ फिल्मको तर्फबाट?
अब दादा दिजूसँग खेल्न पायौँ त्यो नै ठुलो कुरा हो। तैपनि अब अडियन्सले हाम्रो एक्जिट ढोका त खोलिएको छ, अब पुरै ढोका खोल्न हामीलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने आश राखेको छौँ। आशा छ हजुरहरूले सबैले हेरेर मन पराइदिनुहुन्छ जस्तो लाग्छ।
अलराइट, डिरेक्टर साहब।
सिटामोल के के लागि हेर्ने भने सिटामोल अहिले पनि नेपालमा कस्तो परिस्थितिमा मान्छेहरू गुजिरहेको छ, जुम्ला उम्लामा सिटामोल पुगेको छैन। अब विभिन्न किसिमका समस्याहरू अझै पनि ताजा छन्। हामी काठमाडौँमा बसेर धेरै कुराहरू हामीले हेरेका छैनौँ, फेसबुकतिरबाट, सामाजिक सञ्जालतिरबाट हामीले हेरेका छौँ, तर अझै पनि नेपालका दूरदराजमा कति समस्याहरू छन्, कति पीडाहरू छन्, त्यो हेर्नको लागि सिटामोल यहाँहरूले हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
यस सँगसँगै एभ्री ट्युसडे तपाईँहरू हिमालय टिभी र ओएसआर रियालिटीमा हामीलाई हेर्न नछुटाउनु होला। 23 गते सिटामोल हेर्नुहोला। एउटा अडियन्समा एकजना हाम्रो भाइ हुनुहुन्छ क्या, धेरै एकदम राम्रो सिट्ठी बजाउने, लास्ट अफ अल उहाँ भाइ एकचोटि उठिदिनुहोस् त। तपाईँ भाइको नाम?
मेरो नाम सरोज त्रिपाठी।
तपाईँलाई हाम्रो डिसोम इन्टरनेटको तर्फबाट एउटा गिफ्ट ह्याम्पर रहेको छ, जुन चाहिँ सब्सक्रिप्सन हुनेछ 6 महिनाको।
हजुर।
राम्रो प्राइज मनीको छ, घरमा इन्टरनेट राख्नु होला, डिसोमको तर्फबाट रहेको छ। Thank you very much. अनि हाम्रो कार्यक्रमलाई यसै गरी माया गरिदिनु होला है त।
सधैँ नै माया छ हजुरहरूको कार्यक्रममा, सधैँ नै आएको छु म प्रायः होइन।
Thank you. यस सँगसँगै आजको कार्यक्रम यही समाप्त हामी गर्ने अनुमति चाहन्छौँ। अर्को हप्ता फेरि हाम्रो भेट हुने नै छ हिमालय टिभी र ओएसआर रियालिटीमा। Keep on watching Comedy Night with Champion every week. Thank you.
Comedy Night with Champions, powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and Fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Supported by Sunban. Ticketing partner
अब हरेक day my bay.
Makeup partner Budget Unisex Salon Pepsi Cola. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.